कसले तान्दैछ।
कहाँ खुल्यो?
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो उहाँलाई चाहिँ मिसा
बेल मलाई चाहिँ बेल
भात अनि यो आमाले माथि टिपिदिनु भएको साग, तोरीको साग, अलिअलि मुन्टा अनि यो लौका अनि बैगुन, घरतरुल आलुको तरकारी अनि मुसुरीको गोटा दाल छ अनि खोर्सानी छ, हरियो खोर्सानी।
अनि
मेरो चाहिँ आज एकादशी हुनाले घरतरुल अनि अङ्गुर, यो के भन्छ खरबुजा, स्याउ अनि सुन्तला अनि बेल अनि काँक्रा छ है हजुर।
खरबुजा
मेरो चाहिँ अब व्रत बस्दाखेरि यत्रो खानु पाइँदो रहेछ, म पनि व्रत बस्नु पर्यो भन्नुहुन्छ होला नि तपाईँहरू। खानु पाइन्छ, बस्नुहोस् बस्नुहोस् तपाईँहरू पनि, यस्तो खानु पाइन्छ, यस्तो मिठो मिठो भेराइटी खानु पाइन्छ।
मै भन्छु। अनि
नभए अरू बेला खोइ भात र दाल त खानु पाइन्थ्यो भन्दै लु भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशलै छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि सुम्निमा पारुहाङ र भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, जय होस् है। सकारात्मक सोचतिर हामी सबैको मन जाओस्। नेताहरू पक्राउ पर्नु भएको छ। जसले जे जे सुकै भने पनि पक्राउ पर्नु, पक्राउ गर्नु त्यो एक खाले निकासको निम्ति पनि हो भन्छु म। र हाम्रो देशको भएको कानुनले जे जे भ्याउँछ, जे जे पुष्टि हुन्छ उहाँहरूको बारेमा त्यो गर्नुपर्छ। यो त लाइन लागेको छ, अब लाइन लागेको छ, भोलि कसको पालो आउँछ, सबैले सम्झिराख्नु होला। हिजो सत्तामा बसेर अरूलाई पक्रिन्थ्यो, आज सत्ता बाहिर हुँदाखेरि आफूले पक्री मागिएको छ। त्यसैले काम गर्दाखेरि कानुन दह्रो भएको कानुनलाई दह्रोसँग चाहिँ पालना गर्ने अनि आवश्यक परेको कानुनलाई चाहिँ परिमार्जन वा नयाँ कानुन बनाउनै पर्छ र सबै त्यसमा बाँधिएर बस्नुपर्छ। नभएदेखि यस्तै गाह्रो अप्ठ्यारो पर्छ भन्दै आजको खानेकुरा खाने आज्ञा अनुमति चाह्यौँ है त। ल, हाम्रो केपी बालाई पक्रेर लानु भएको छ। तपाईँहरूले धेरैले भन्नुभएको छ तेरो केपी बा त पक्राउ पर त भन्नुभएको छ। अनुसन्धान गर्नु होला, प्रमाण पुग्यो भने ठोकिदिनु होला जेल, केही छैन आपत्ति, प्रमाण चाहिँ पुग्नुपर्छ।
प्रसाद पिउनुहोस्, एकादशीको प्रसादले सबैको कल्याण होस्। खायौँ है। सानोतिनो अलिअलि लाग्दैछ, सक्यो
त्यही त खोज्छु,
बास्ना बास्ना।
अलिअलि बास्ना पनि आउनु खोज्छ।
घरतल मिठो रहेछ।
खै बिउ चाहिँ कस्तो थियो कुन्नि, रोप्न चाहिँ मैले रोपेको,
माथि नै लडाइराख्नु भएको थियो। बिउ राम्रो थिएन, रातो खालको मिठो पनि थिएन। मल पुगेपछि ऊ हुँदो रहेछ, मिठो हुँदो रहेछ है क्या। अनि मैले त्यो सुँगुरको मल झाक्राझुक्री सोर्दै त्यतै फालिदिँदै गरेको, अलिअलि फुलिरहेछ मजाले तताएको भएछ र त मिठो भएछ।
मैले बुझेको नि साथीहरू, तरुलहरू तल गाडेर रोपिँदैन। मैले बुझेको चाहिँ तरुलहरू माथि रोपिन्छ अनि उँधो बढ्दै बढ्दै बढ्दै
मल र कमल
उँधो जान्छ, तर तलतिर चाहिँ कमलो ठाउँ बनाइदिनुपर्छ, भाग चाहिँ कमलो हुनुपर्छ।
भएको रहेछ तल्लोमा होइन लौका यतापट्टि। ए बाबा अलिअलि त हुनु नै पर्ने भन। तल्लोपट्टि छ नि दुई तिनवटा लागेको, तिनीहरू
बाख्राले खायो कि
कहाँ खान्छ लौका बाख्राले,
हो त, उसो गरेको थियो त।
ती किकिरका परेर कुहिरहेको काँक्रा।
घरबाट परेको जस्तो माया छ त। बुढीलाई तल गुँड लगाइदियो दुई ठाउँ, मानेन बुढी। यहीँ ल्यायो।
म पनि त तिमीलाई कति घर बनाउँदै सार्दैछु नि।
तपाईँ पनि पऱ्यो भने त
उहाँबाट त्यहाँ सारेँ, त्यहाँबाट उहाँ लगेँ, उहाँबाट उहाँ ल्याएँ गुँड बनाएर, त्यहाँबाट यहाँ बनाएर यहाँ सारेको होइन।
हामी पनि परेकै जोडी जस्तो हो नि त, अन्त माया गर्नुहुन्छ कति। त्यही भएर त म मिठो मिठो बनाएर खुवाउँछु त, नभए त। बेल हो
बेल एकछिनमा खाने, तर
बिग्रेछ है।
बिग्री गएको छैन होला।
ए मजाको
यतातिर बिग्रिन थाल्यो बेल साथीहरू।
बेल, टाटको बेल।
नखानु पर्यो भनेको खानै पर्यो।
ओकोस पोकोस हुन्छ नि त,
बेल है साथीहरू, कतिलाई थाहा छ कतिलाई थाहा छैन,
खानुहुन्छ हामीले पनि त।
तर थाहा भए पनि धेरैले खानुहुन्न, खाइँदैन। बेल भनेर मात्रै पनि हुँदैन, बेल पनि थुप्रै प्रजातिको हुन्छ। यतिको मिठो र यस्तो यो बेग्लै जात हो। यो मेरो बाउले खोइ कताबाट ल्याउनु भएर रोपेको, यसको मूल बाउले ल्याउनु भएको बिउबाट चाहिँ अलिक ठुल्ठुलो फलेको थियो, तर यो चाहिँ ठाउँ पनि अलिक निर्गतिलो छ। तर अब यसलाई म अलि माटो उकेर लगाइदिन्छु।
कहाँ गयो, कहाँ गयो?
हाँ, त्यो कटहर छेउको,
बोर्डरतिरको
यो बर्डर छेउको। ओ
हा, त्यो यहाँ चारो खान आएको। हा गणेश यसलाई प्याट्टा हान त, ऊ त पऱ्यो कसको यहाँ चारो खान आउँछ? उयो त उ यहाँ माथि
नमस्ते गर परेवा पन्छी भनेर
मार मारिस
भरे खानु पर्यो।
पोकस पोकस
बेल यो मिठो पनि छ साथीहरू। अनि हुन त अब कुन चिज पो तपाईँको चाहिँ शरीरलाई नचाहिने त हुन्छ र, सबै नै चाहिने नै हुन्छ। यो चाहिँ लस्सी बनाएर खाइन्छ साथीहरू गर्मीमा। एक्लै आउँछ त चारो खानु, जोडी नै रहेछ त सेतो, कि हाम्रो लगिदियो सेतो।
ल
ल यस्तै छ साथीहरू खानेपिने। तलको हिजो पोखरी पनि अनि धानखेत पनि हुने गरी दोस्रो चरण, पहिलो चरण अस्ति नै बनाएको थिएँ अलिअलि, यत्तिकैले हुन्छ होला भनेर, अनि पैसा पनि थिएन, अनि अलिअलि बगर सगर बिको, अलिअलि ऋण तिरेँ। अब 10 20 50 त फेरि मैले यताउति खर्च नगरिकन हुँदैन, किनभने त्यसलाई अलि स्तरोन्नति गर्नुपर्छ।
त्यही त गर्मी र
स्तरोन्नति नगरिकन त्यसको मूल्य वृद्धि पनि हुँदैन साथीहरू। त्यसैले त्यतातिर पनि अलिअलि खर्च गरेँ। अब चाहिँ त्यो सेकेन्ड चरणको चाहिँ 1-2 साललाई काम चल्छ कि भन्ने चाहिँ नि मेरो विचार छ। अनि फेरि त्यसो गरिरहनुमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि माथिल्लो लेयरमा चाहिँ गिटी थियो, अनि त्यसरी नै खनेर त्यसैको छेउछाउबाट माटो निकालेर फिजारेर धान रोप्दै थिएँ, अलिअलि हुँदै थियो। धान चाहिँ तोरी मरिमरिकन हुन्थ्यो। अनि फेरि यसपालि फेरि खनेर डिलमा माटो लगाएको छु।
यो चाहिँ अलिअलि बोट बिरुवा पनि लाउन हुन्छ। परारको साल बिरुवाहरू रोपेँ, अलि हतार भएछ, बिरुवाहरू रोपेँ किनभने त्यो फिजारेको माटो देखिन्थ्यो अनि हुन्छ होला भनेर मैले चाहिँ नि बिरुवाहरू रोपेँ। मल पनि कमी भयो, सिँचाइ पनि कमी भयो, अनि मेरो रेखदेख पनि कमजोर भयो, मेरो रेखदेख नै कमजोर भयो। मल र सिँचाइ अलिक कमी भएकोले बोट बिरुवाहरू मर्यो। जुन बेलामा मर्न मर्न खोज्छ त्यो बेलामा मैले चाहिँ नि अलिअलि मल थपेर पानी हालिदिएको भए त्यो बाँच्थ्यो। अब मलाई पनि औँसी पुर्नेले छुन्छ साथीहरू, कहिलेकाहीँ औँसी पुर्नेले छुन्छ। अनि जुन बेला मर्नु खोज्छ त्यही बेला म पनि छोडिदिन्छु, अन्त नमरेर के हुन्छ र है बोट बिरुवाहरू त्यस्तै हो। अनि मर्यो अनि नहुने रहेछ, अलि माटो तलबाट निकाल्नु पर्ने रहेछ, अनि माथिको गिटी चाहिँ तल धसाइदिने माटो मुनि। अहिले प्राय प्राय हो त्यसो गरेको छु, माटो माथि निकालेको छु, कम्तीमा पनि 2.5-3 फिट माटो त्यो जमिन माथि छ। अनि तल चाहिँ गिटी हालिदिएको छु, गिटी र माटो मिक्स भएको अलि मलिलो चाहिँ तल हालिदिएको छु। अब चाहिँ बोट बिरुवा लगाउँदा पनि हुन्छ र धान रोप्ने अलि चाँडै चाँजो पाँजो मिलाएर अनि धान बढ्दै जान्छ, पानी पनि बढाउँदै जाने। अनि यो ओल्लो गरा पल्लो गरा अर्थात् ओल्लो पोखरी पल्लो पोखरी आउजाउ गर्ने चाहिँ 4 इन्चीको यत्रो पाइप लगाइदिएको छु। त्यो पाइप खोलिदिएपछि अहिले जहाँ माछा छ त्यहाँबाट यताको खेतमा पनि आउँछ, पल्लोपट्टिको खेतमा पनि जाने बनाएको छु, त्यो सिस्टमको बनाएको छु। हेरौँ यो साल अब त्यसरी हेर्नुपर्ने छ कतिको हुन्छ। नभए पनि माछा खानलाई चाहिँ असलै हुन्छ। अब म पनि अलिअलि फुर्के फुर्के खालको छु, अनि मेरो छोरो पनि त्यस्तै छ, मेरो छोरो पनि त्यस्तै छ। अनि उतै पोखरीतिरै ताप्के टेकायो अनि माछा निकालो, भुटो त्यतै खायो, रमाइलो गरो। म मात्रै होइन, मेरो बाउ पनि त्यस्तै हुनुहुन्छ, म पनि त्यस्तै त्यस्तै नै छु, मेरो छोरो पनि त्यस्तै छ। अनि त्यसो गर्न चाहिँ फरक पर्दैन, धेरै माछा उत्पादन नभए पनि। धान पनि नमासिने बनाएको छु, धान पनि नमासिने। अब धान चाहिँ धेरजसो यिनको, थोथोरै मेरो, माछा चाहिँ धेरै मेरो, थोथोरै यिनको, यस्तो छ। अनि अब अरू कुरा जे जेसुकै भए पनि प्राण धान्य अन्न धान थोरथार थोरथार गरेर पुगिहाल्छ। अनि अन्य चाहिँ खुसीको निम्ति, आफ्नो आत्मसन्तुष्टिको निम्ति माछा चाहिँ मेरो। खाना त सबैले खाइन्छ, तर मलाई चाहिँ आफूले व्यक्त गर्ने, आफूलाई चाहिँ माछा पालेर चाहिँ मार्नु, खानु पनि त्यत्तिकै मजा लाग्छ, थरी थरी बनाएर खान, कहिले पोलेर पनि खाइन्छ, अनि तारेर त अब धेरै जसो खाइन्छ, अनि झोल हालेर, झोल पनि थरी थरीको बनाएर खाइन्छ, स्वादै जिब्रो। यस्तै छ साथीहरू। अनि धान रोप्नलाई अलि बढी झन्झट र हैरान, अलि राम्ररी मल हुँदाखेरि त राम्रै पनि हुन्छ, धानबाट पनि नहुने होइन रहेछ, हुन्छ रहेछ साथीहरू। हाम्रो एकखाले किसान साथीहरूले बनी नै उठ्दैन भन्नुहुन्छ, बनी नै नउठ्ने गरी काम गरेपछि बनी उठ्दैन साथीहरू। मैले भोगेको, मैले गरेको, बनी मजाले उठ्छ साथीहरू। धान खेतीको निम्ति
खाँदैछ भात, एकछिन पाक्न, एकछिन धुलो उठ्दैछ, स्याहार स्याहार बनाइन्छ त्यहीँ।
अलिक झसङ्ग हुने गरिकन गाला पड्काउँदैन अनि त्यो अनेक रोली गर्छ नि। कहिलेकाहीँ झस्किने गरी दिनुपर्छ, अनि थाहा पाउँछ। यस्तो छ साथीहरू हाम्रो घरको चालचलन हैन, अनि हाम्रो गराइहरू। ल साथीहरू यस्तै छ। धेरै व्यथितिहरू हामी आफैले निम्ति आएका छौँ, हरेक ठाउँमा, हरेक क्षेत्रमा, एक ठाउँमा मात्रै होइन, सबै ठाउँमा। तपाईँहरू विचार गर्नु, कतिको विचार गर्नुभएको छ? प्रधानमन्त्रीका लेभलका मान्छेहरू उहाँहरू आफ्नै उसको निम्ति ठेस हानाहान गर्नुहुन्छ, त्योभन्दा तल्लो लेभलकोले त्यस्तै हानाहान गर्नुहुन्छ, त्यहाँदेखि तलतिर हामी तपाईँ छँदैछौँ। राम्रो गरेर देखाउनु भन्दा अर्काले सानो काम नगरेको चाहिँ बढी खोतलेर तल देखाउने कोसिस हामी गर्छौँ। त्यसो गर्नुभन्दा आफूले राम्रो उत्तम काम गरेर देखाउँदा राम्रो होइन र भन्छु म चाहिँ। ल
उही पर सानो बोटुकोमा थियो, लगाइदियो होला उसले,
ल यतिमै चाहिँ मैले आजको गन्थन मन्थनको बिट मारेँ, खानपिनको बिट मार।
बाहिरै निकालेको थिएँ
ल
छैन,
छैन,
त्यो बोटुकोमा अलिकति त्यो पर निकालेको थिएँ। हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। माछाको धेरै प्रशंसा गर्नुहुन्छ उहाँ, माछाको खेती पनि लाउनुहुन्छ, फेरि के मनाउँछ भत्काइ पनि दिनुहुन्छ माछाको गुड सबै। सबै मान्छेले पनि चोरी पनि लान्छन् लानु चाहिँ, त्यही भएर दिक्क पनि लाग्दो होला। अनि फेरि सम्झाउनुहुन्छ, फेरि खोतलिहाल्नुहुन्छ, आफ्नो लागेको बानी त के छोड्नुहुन्थ्यो। अलिअलि यसो भएपछि त 2-4 हजार गोजीमा भएपछि कुदाइहाल्नुहुन्छ ब्याकुलुटर साथीहरू। भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
फेरि फेरि भेटौँला आउने भिडियोमा है त।
लिनुहोस् प्रसाद, अघि नै दिएको थिएँ तपाईँहरूलाई, अब पनि उभारिदिएको छु।